हाम्रा सहकर्मी यो जीर्ण पुलबाट एकदम जोखिमपूर्ण यात्रा गर्दै हुनुहुन्छ। हामी अहिले नाम्जाकोटको लागि प्रस्थान गर्दैछौँ र हाम्रो यो यात्रा करिब करिब 5 घन्टाको रहने अनुमान गरेका छौँ हामीले।
पानी
पानी कहाँ लाने हो नि?
हाम्रो यो यात्राको सुरुवातबाटै हामीले बाटो साह्रै अप्ठ्यारो र जोखिमपूर्ण रहेको हामीले महसुस गरेका छौँ र तपाईँहरूले पनि यो राम्रोसँग देख्न सक्नुहुन्छ। बाटो साह्रै अप्ठ्यारो, पहिरोले सबै भत्केको अवस्था।
चिन्तित है? किन गाली गर्ने गाउँलेले?
यो बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि हामीले दृश्यलाई कैद गर्न पनि धेरै गाह्रो भएको छ।
हामी नाम्जाकोट तपाईहरुलाई पानी खुवाउन पहिरो गएको। हामीलाई हिँड्ने बानी नपरेको है। कता कता हो, कता कता हो। हामीले त मेसै नपाउने। यामबहादुरजी, हामीले त मेसै नपाउने हिँड्न। त्यो त ल हेर्नु त। बिहान 3:30 बजे काउसती बिहानै पुग्नुपर्ने थियो। कति बजे पुग्नु भयो त काउसती?
जताततै बाटो पहिरोले भत्किएर बिग्रेको र जोखिमपूर्ण छ।
यो बाटो हो, खै बाटो? जम्मै पहिरोले खायो। ल आउनुहोस् ल, झर्नुहोस् कहाँ छ।
यात्राको दौरानमा हामीलाई एकदम साथ दिने यामबहादुरजी, हाम्रो यात्रालाई सहज गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँ बिना हाम्रो यात्रा सफलै हुन्न।
किन हिँडेको त बजार अहिले? ल बिस्तारै बाबु। ओहो, बाटो साह्रै अप्ठ्यारो। यसपालिको बर्खाले सटकुन नाम्जाकोटको बाटो बेसरी बिगारेको अवस्था। धेरै समयपछिको वाक निकै सकसपूर्ण। ओह, धेरै नै गाह्रो यसपालिको यो हिँडाइ। यसपालिको बर्खाको पानीले बाटो साह्रै नै बिगारेको अवस्था। यो बाटो हो या अथवा बगर। पहिला हामी हिँड्ने बाटो जम्मै पहिरोले खाइदिएको अवस्था र अहिले हामी बगरै बगर हिँड्न बाध्य छौँ। ग्रामीण जीवनको मुख्य आम्दानीको स्रोत। बाटो जतिसुकै अप्ठ्यारो भए पनि आफूले बनाइदिएको, हामीले बनाइदिएको विद्यालय देख्न पाउँदाखेरि साह्रै नै आनन्दित महसुस हुन्छ। नमस्ते नमस्ते नमस्कार है म्याडम, नमस्कार। सन्चै हुनुहुन्छ नि? ल, एकदम धेरै वर्षपछि अब हामीले बनाइदिएको विद्यालय भवनमा आउँदाखेरि साह्रै खुसी लाग्यो।
यात्राको दौरानमा हाम्रा पथ प्रदर्शक अथवा सहयोगीलाई इन्धनको आवश्यकता परेर इन्धन भर्दै गरेको अवस्था।
अब हामी कहाँबाट जाने, कताबाट जाने? ल, नाम्जाकोट जाने मोटर बाटो पहिरोले खाएको अवस्था। हाम्रा साथीहरू यही कठिन बाटोमै रमाउँदै आउँदै हुनुहुन्छ होला नि। अब एकछिन, अब के के खाने आउँछ अब। वही हामी पहिला मोटर गाडीमा हिँड्ने बाटो यो।
अहिले यसमा यो सालको बर्खाले यो अवस्थामा पुर्याए। त्यहाँ भर्खर आउनुभएको आमा पाल्पाबाट हिँडेको रे बिहान 6 बजे। यो बाटो, यो बाटो हो कि
किन हो
हो, त्यहाँनिर अलिकति हो।
त्यही भएर त यसरी घुमेर आउनु भनेको। त्यो त खुट्टा फेरि त्यही भएर त यसरी घुमेर आउनु भनेको। बाटो त यही हो।
हजुर नारायण,
अहिले पनि नआएको होला।
उहाँहरू आउनु भएको छैन।
अलिक गाह्रो गाह्रो मानेछ क्या।
बिस्तारै बिस्तारै हिँड्नु पऱ्यो नि है बा।
यहाँ त धेरैचोटि आयो, बानी पनि परिसकेछ यहाँ त।
हो
जहाँसुकै पहिरो जहाँसुकै पहिरो पहिरो
हो त नि होइन र बुवा, सबै खेत खायो है।
सबै खेत खायो।
त्यति राम्रो त्यहाँ सटकुनतिर खेतहरू थियो।
त्यही हामीहरूको पर्छ
ए तपाईँको पनि पर्यो बुवा त्यसमा?
पऱ्यो त्यो धान कति स्याहार्न पऱ्यो परेन, गोडेर राखेको थियो, कोहीले कोहीले गोर्नै थियो।
हजुर,
न्याम्मै अब कोरिसक्यो।
गन्तव्य यही हो गाउँ नाम्जाकोट, जुन गाउँप्रति हाम्रो धेरै नै माया ममता रहेर धेरैपल्ट यहाँ रमाएको ठाउँ। हाम्रो यामबहादुरजीले अब हामीलाई उहाँको घरमा लाँदै हुनुहुन्छ हाम्रो यो थकान मेटाउनको लागि। र आजको हाम्रो बास
दारा यसरी
हो, ठिक छ। ल, हामी कार्यरत संस्था कुमारीबाट प्रदान गरिएको यो खानेपानीको योजना भोलि हामी विस्तृत रूपमा चाहिँ हामी भोलि हेर्नेछौँ। आजको यात्राको बारेमा के भन्नुहुन्छ त गुरु?
आज करिब करिब 4 घन्टाको उकालो ओह्रालो र अथक रमाइलो उत्साहका साथ भर्खर भर्खरै हामी चाहिँ अहिले यो नाम्जाकोट आइपुग्यौँ। बाटोले गर्दाखेरि, पहिरोले गर्दाखेरि बाटोको अवस्था साह्रै नै दयनीय, त्यसले हामीलाई अलिकति चिन्तित बनाएको छ। र आजको बसाइ चाहिँ हाम्रो यो यामबहादुरजी आज यही घरमा बास बसेर भोलि बिहान चाहिँ हामीले हाम्रो क्रियाकलापहरूलाई अगाडि बढ्ने कुरा।
हामी अब अहिले हामी कार्यरत संस्था कुमारी निजी शैक्षिक गुठीद्वारा सहयोग गरी सञ्चालन भएको खानेपानी योजनाको विस्तृत अवलोकनको लागि चाहिँ जाँदैछौँ। स्थानीय चालचलन रीतिरिवाजलाई सम्मान गर्दै
बिहानको नास्ता, ब्रेकफास्ट।
खोलाहरूमा आन्तरिक पर्यटकहरूको घुइँचो बिस्तारै बिस्तारै हुप्सेकोट गाउँपालिकामा पनि।
यामबहादुरजी, अब तपाईँलाई अगाडि लानु पर्यो नि,
अहिले हामी
बोक्नु त पर्दैन।
खोला क्रस गर्ने सन्दर्भमा हात समाएर बिस्तारै हिँड्दै हुनुहुन्छ।
Bye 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 bye.
Bye bye जात। ओए टाटा जात, टाटा जात।